साथीहरू, फाइनली मेरो चाहिँ प्रपर्टी पनि जिरोमा झऱ्यो है। त्यो 10 भन्दा कम भइसकेपछि के बोनस आउँछ कि आउँदैन अब? को तपाईँ हो? लोकेसन त ठ्याक्कै राख्नु पऱ्यो नि त दिदी।
त्यो अनि काम।
स्वर सुन्दाखेरि अङ्कल जस्तो छ होइन, अब ट्याक्सी बुक गरेको अरे, बाइक भयो अरे। अब गफ भन्नुहुन्छ साथीहरू, मैले त प्रुफै देखाइदिएँ नि, अब त पत्याउनुहुन्छ होला नि होइन। यही हो। So hello and good morning everyone, I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन साथीहरू। अहिले चाहिँ म साथीहरू ढ्याक्क लाएर सिंहदरबार तपाईँको चाहिँ हेड क्वार्टर मन्त्रालय चाहिँ अगाडि छु होइन। इन्डियामा चाहिँ जम्मा कति 97 रुपियाँ लिटर रुपियाँ तेल रहेछ, हाम्रो नेपालमा चाहिँ 220 रुपियाँ लिटर छ साथीहरू। त्यही भएर चाहिँ मैले आज भ्लग चाहिँ यतैतिरबाट स्टार्ट गर्दैछु होइन। अब सरकारलाई ट्याक्स तिर्नु जाँदैछु भनेर यसो सरकारलाई पनि बाटो देखाएको नि, यसरी जान्छ जनताहरू, यो बाटो हुँदै जान्छ भनेर चाहिँ यसरी भ्लग यतैबाट स्टार्ट गरिरहेको छु होइन आज। त्यही हो साथीहरू, म चाहिँ पेट्रोल हाल्न जाँदैछु। अनि हो फेरि आज आइतबार छुट्टी हुन्छ नि त, आज खै बन्द छ कि पेट्रोल पाउँछ थाहा छैन। अरू बेला चाहिँ बन्द भयो भने 1 बजीसम्म चाहिँ खुल्थ्यो सधैँ चाहिँ, आज चाहिँ के छ साथीहरू थाहा छैन। हो पेट्रोल पाओस् फेरि अन्त भन्दा पनि आर्मीकै अलिकति राम्रो हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ म अन्त भन्दा पनि आर्मीकै हालिरहेको हुन्छु, तपाईँहरू पनि हाल्नुहुन्छ नि साथीहरू, आर्मीकैतिर गएर हाल्नु होला। त्यही भन्नु चाहेँ होइन त। जाम छ जस्तो छ यार। अब साथीहरू त्यो पेट्रोल हाल्नु चाहिँ फेरि पाउँदैन के, भिडियो सिडियो गर्नु पाउँदैन, त्यही त हो नि, प्राइभेसीहरू हुन्छ। पेट्रोल पनि खुल्ला छ कि छैन यार। मैले लिएर आएको दाइ चाहिँ उहाँ हो होइन। अनि मेरो याङ्गोमा यो के गरे क्या यार, मैले फेरि सेतो बाटो उठाएको नि होइन है, रातै बाटो उठाएको। के हो भने साथीहरू होइन, थोरै शीतलतिर गएर भन्नुपर्ने भयो साथीहरू। ल साथीहरू होइन, तपाईँहरूलाई थोरै अगाडि गएर भन्छु ल शीतलमा बसेर। अस्ति मैले त्यो 3.1 को पैसा हाल्दाखेरि गफ भन्नुहुन्थ्यो नि त, आज म प्रुफै देखाउँछु क्या साथीहरू, सबै गफ हो कि के हो अनि थाहा हुन्छ है त साथीहरू। ल हेर्नु, मैले राइड पनि कम्प्लिट गरेको छैन होइन। मैले चाहिँ लिएर आएको साथीहरू यो भक्तपुर नेसनल के भन्छ यो भक्तपुर नेसनल यो जस्तै कलेजहरू टाइपको यो रहेछ होइन। अनि सो साथीहरू होइन, अनि जम्मा कति किलोमिटर लिएर आएको भन्नुहुन्छ भने मैले लिएर आएको थियो साथीहरू होइन, पन्ध्र पोइन्ट कति तिन किलो, 15 किलो 3 उठेको थियो होइन। मैले चाहिँ ललितपुर फेचीबाट लिएर आएको। सो साथीहरू तपाईँहरू आफै पनि रिसर्च गर्न सक्नुहुन्छ होइन। ल पैसा चाहिँ 128 उठिरहेको छ, अहिले म कम्प्लिट गरेँ। 15 किलो पोइन्ट तिनको चाहिँ 128 उठिरहेको छ है याङ्गोबाट साथीहरू होइन। अनि उहाँ दाइले पनि मलाई कति हालिदिनु भयो थाहा छ साथीहरू, ठ्याक्कै देख्न सक्नुहुन्छ है, 128 नै हालिदिनु भएको छ 15 किलोमिटरको साथीहरू, 128 है। ल यस्तो छ साथीहरू होइन। अब राइड गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरूको विचार हो होइन। त्यही हो साथीहरू। अब गफ भन्नुहुन्छ साथीहरू, मैले त प्रुफै देखाइदिएँ नि, अब त पत्याउनुहुन्छ होला नि होइन। यही हो साथीहरू कमाइ है त, 15 किलोमिटरको 128। सो साथीहरू यस्तो छ होइन। मैले अघि उठाउँदा नि यत्तिकै थियो होला क्या, यत्तिकै रातो बाटो उठाएको, तर अब खै कसरी यस्तो हो मलाई थाहै छैन यहाँ। ल जम्मा साथीहरू बोनसमा नि कति रुपियाँ एड गर्दैछ थाहा छ? जम्मा कति 35 रुपियाँ एड गर्दैछ साथीहरू बोनस नि। यस्तो छ है त।
तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न, गफ हो हावा हो के के भन्नु मनपर्छ होइन, किन गरेको त भन्नुहुन्छ कमेन्ट। सो त्यो होइन साथीहरू होइन, हाम्रो पनि काम हो होइन, कामलाई प्राथमिकता दिनुपर्छ। सो त्यही हो साथीहरू होइन। तर मलाई चाहिँ यस्तो लाग्छ कि म हतपति यसै गरिदिने, यसै गरिसकेपछि गइदिन्छु क्या साथीहरू, चाहे अब हो होइन टाढो होस् नजिक होस् मतलब भएन, तर के म हतपति यसै पनि गरिदिने, यसै गरिसकेपछि म लगेरै जान्छु साथीहरू है त। त्यही हो साथीहरू, अहिले चाहिँ म भक्तपुर यो कहाँ ठाउँ पनि थाहा छैन यार यो। त्यही हो साथीहरू, घाम लागिरहेछ मस्त होइन। अब एकछिन बस्छु, लाइट पनि आउँदैन। अब यत्रो 15 किलोमिटर आएर हातै यस्तो भयो यार साथीहरू, हातै कुचिएछ भने आम्मामामा गाह्रो छ। ल साथीहरू, म चाहिँ भक्तपुर आइपुगेँ 15 किलोमिटर 128 रुपियाँमा लिएर। र यो साथीहरू अब गर्मी नै भयो यार, हो लास्टै गर्मी भयो साथीहरू। साथीहरूले अस्ति पत्याउनु भएको थिएन साथीहरू होइन, आज मैले प्रुफै हालिदिएँ नि, अब त विश्वास लाग्छ होला तपाईँहरूलाई होइन। ल यहाँ हेर्नु फेरि 30 किलोमिटरको आइरहेछ साथीहरू, 30 किलोमिटरको 40 मिनटमा पुग्छ त कहाँ, हावा हावा दिन्छ यार यो। यस्तो छ साथीहरू हालत होइन, गाह्रो छ साथीहरू। ओ शीतल हावा खानुपर्छ साथीहरू होइन, दामी हालत, गाह्रो छ साथीहरू। खै थाहै छैन सर, यताबाट निस्किन्छ होला, मलाई पनि त्यति थाहै छैन सर। ल त्यही हो साथीहरू, अब अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु साथीहरू है त। यस्तै यस्तै ब्रान्ड न्यू भ्लग होइन, नयाँ नयाँ कुराहरू तपाईँलाई सेयर गरि नै रहन्छु, त्यही नै हो है त। ल साथीहरू, अहिले म छु तपाईँको कहाँ छु भने साथीहरू होइन, म चाहिँ सानोठिमी भक्तपुरमा छु होइन। र यहाँ चाहिँ के भइरहेछ भने साथीहरू, 10 किलोमिटरको 100 रुपियाँ हान्छ। 10 किलोमिटर अब 100 रुपियाँमा जानु के तालको हुन्छ हौ मान्छेहरू पनि यार। र मेरो चाहिँ याङ्गोको सानो कुरा भन्नु लागिरहेको थियो, 10 किलोमिटर 100 रुपियाँ हानेर झन्डै दिमागै खराब गऱ्यो यार। यो याङ्गोमा के साथीहरू मेरो चाहिँ के भइरहेछ भने यहाँनिर पर्पल जोन हुँदाखेरि रिक्वेस्ट आउँदैन होइन, जब पर्पल जोन हट्छ अनि रिक्वेस्ट आउँछ क्या साथीहरू। मैले चाहिँ आज पर्पल जोन कुरेर बसिरहेको छु। अघि यहाँ झ्याप्पै थियो, अहिले उता पेप्सी खोलातिर पुगिसक्यो। यो पर्पल जोन कुरिरहँदाखेरि आज मेरो राइडै नपुग्ला जस्तो छ है साथीहरू। अझै 6वटा बाँकी छ, मैले चाहिँ 6वटा पुऱ्याइसकेँ, 6वटामा चाहिँ 706 रुपियाँ भयो होइन। अनि त्यही हो साथीहरू, अब यो 6वटाले मलाई आज रातै पार्छ यी। अहिलेसम्म पेप्सी खोलामा थियो, अहिले एयरपोर्टभन्दा उता पुऱ्याइसक्यो के। यस्तो छ साथीहरू यो जोनको हालत। याङ्गोले डुबायो साथीहरू आज मलाई। जोन खोज्दा खोज्दै पुऱ्याउने भयो आज मलाई, कहाँ कति बजी पुऱ्याउँछ यार। बिना जोनमा गरौँ 10-12 किलोमिटर त्यही हो साथीहरू, 70 रुपियाँ 80 रुपियाँ भन्दा आउँदैन। जोन कुरेर बसौँ रिक्वेस्ट नै आउँदैन, के भएको यार। अब 7 किलोमिटर 28 रुपियाँ अरे, त्यो पनि फेयर प्राइस रे। यस्तो छ है साथीहरू ताल। ल साथीहरू, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। मैले यो जेन्युन जेन्युन देखाइरहेको हुन्छु, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर भन्नु होला है त।
यो साथीहरू मलाई मात्रै हो कि यस्तो यो मान्छे पर्ने, अरूलाई पनि पर्छ हौ साथीहरू। अब यो अङ्कल स्वर सुन्दाखेरि अङ्कल जस्तो छ होइन, अब ट्याक्सी बुक गरेको अरे बाइक भयो अरे, अनि अफलाइन चढेर हिँड्दैछ ट्याक्सी। अब क्यान्सल गरिदिनु न भन्छु, क्यान्सल पनि गर्न आउँदैन भन्छ क्या साथीहरू। फोकटिया 7 मिनट पुऱ्याइदिएन त यार मलाई। अब कस्तो मलाई मात्रै हो कि साथीहरू, यस्तो अरूलाई पनि हुन्छ हौ, कमेन्ट गरेर भन्नु पऱ्यो यार। जहिले यस्तै हुन्छ भने मेरो चाहिँ पनौती पनौती मान्छेहरू पर्छ यार। 7 मिनट फोकटिया बस्नु पऱ्यो यार, कस्तो होला त अब। ल प्रो 12 घटाइदियो, 12 लम्बै बनाइदियो भयो त। यस्ता छन् नि। अब आफ्नो केही गल्ती छैन, अब उताबाट नै भयो होइन। अब यता आफ्नो पो 12 पो घटाइदियो अब भयो त। यस्तो छ अब आफ्नो गल्ती केही नहुँदा पनि हेर्नु साथीहरू यस्तो हुन्छ यो। अब 12 प्रो लेभल ल्याम्मै घटाइदियो, 17मा झारिदियो प्रो लेभल पनि। यस्ता छन् साथीहरू, नसकिने भयो साथीहरू। ल साथीहरू म चाहिँ अहिले यहाँको अफिसलाई फोन गर्दैछु होइन, किन मेरो प्रो लेभल घटायो, फेरि फोनै उठाउँदैन हो। साला। यही हो साथीहरू याङ्गोको अफिस है, हेलोड्सको। कल फरवर्ड एक्टिभ। कस्तो पागलहरू हुन्छ साथीहरू। म किनकि डेलिभरी गर्दिनँ भने यस्तै हुन्छ र क्या साथीहरू। लोकेसन छ यो स्कुलको यहाँनिर गेटको होइन, अब कताको घर बनाउँदै गरेको होइन, अब आउनु भन्छ घर बनाउने बाटै छैन अब यहाँ। हो यस्तै खालको हुन्छ र म डेलिभरी गर्दिनँ क्या साथीहरू खास गरी। तर आज प्रो लेभल ल्याम्मै घट्यो साथीहरू मेरो। जिन्दगीमा यत्रो कम त कसैको छैन होला साथीहरू, कमेन्ट गरौँ है। मेरो त 5% भएको थियो, 5%मा उठाएर आएको छु, कति बढाइन्छ थाहा छैन साथीहरू। I don't know, मलाई केही थाहा छैन साथीहरू। 5% भएर आएको मान्छे कति बढाइदिन्छ बा ब्लक हुने हो आइडी थाहा छैन होइन। सो त्यो हिसाबले चाहिँ म आएको डेलिभरी उठाएर अब कहाँ बोलाउँछ बोलाउँछ, यस्तो त हुन्छ अनि के हुन्छ है, कहाँ के कता हो यस्तै हुन्छ र डेलिभरी गर्दिनँ क्या साथीहरू म। प्रो लेबर आफ्नो तनाव छ गाँठे, प्रो लेबर कति घटाइदियो अब कति बढ्छ थाहा छैन। यही त होला खोलाको बाटो। को तपाईँ हो? लोकेसन त ठ्याक्कै राख्नु पऱ्यो नि त दिदी।
त्यो अनि कहाँ मान्छे जानलाई बुक गरेको हो त दाइ, ठ्याक्क राख्नलाई उनीहरूले राखिदिँदैन। लुगा मगाएको हो।
खै यही त होला नि होइन, यही छ, दिनुहोस्।
हजुर
क्युआर हो
हजुर, कति भएको छ?
खै भन्यो होला नि कति उठ्या छ भने।
त्यहाँ हेर्नु मान्छे
27, 127 रहेछ।
भयो।
ल हस्। के हो यार, ल बढ्दैन कि के हो साइको गयो जस्तो छ आजको, रातो छ त पुरै, के हो यो त अनि अब। साथीहरू म चाहिँ फेरि याङ्गोलाई फोन गर्दैछु, राइटै बढेन क्या मेरो, बोनस आउँछ आउँदैन सोधौँ।
हेलो
हेलो हेलो हेलो, नमस्ते हजुर।
हजुर, मेरो त्यो के अरे त्यो 10 भन्दा कम भइसकेपछि के बोनस आउँछ कि आउँदैन अब?
बोनस त आउने भयो, तपाईँको 10 भन्दा कम हुँदाखेरिको राइडहरू चाहिँ काउन्ट हुँदैन।
के मैले त्यो राइड गर्दा बेटर होला कि नगर्दा राम्रो होला, के गर्दा अब होला?
कतिवटा बाँकी छ तपाईँको?
अब मेरो भनेपछि कति 3वटा छ,
तिनवटा। कतिवटा गरिसक्नुभयो?
मेरो 9वटा गरिसकेँ, 3वटा बाँकी छ, 12को गरिसकेँ त।
ए हजुर, यस्तो हुन्छ तपाईँको बोनस चाहिँ अब गोल कम्प्लिट हुनै पर्यो बोनसको लागि चाहिँ।
हजुर
अनि 10 भन्दा मुनि छ भने चाहिँ काउन्ट हुँदैन। तपाईँले एउटा दुइटा एक्स्ट्रा हालेर ढुक्क बनाउनु अनि गर्नुभयो हुन्छ। फेरि यत्रो हाल्नुभएको बेकार छ।
हजुर,
तपाईँको।
अब स्मार्ट हुँदा पनि यस्तो हुन्छ साला। अहिले मान्छे पुगिसक्ने मान्छे म यार, कस्तो के त लाजिमपाटतिर पो आइपुगेछु यार। आला कस्तो होला त म फेरि यता छेडे। हे भगवान्, मलाई मार्दै हो बरु यार। ठक्क जिन्दगी उताबाट जानुपर्ने यता पाएछु साला। के भइरहेछ हौ दिमाग मेरो आज यार, छ्या के भइरहेछ यार मलाई। छ्या छ्या छ्या, डेलिभरी नगरौँ भनेको साला, डेलिभरीको बाहेक केही रिक्वेस्ट अरू आउँदैन यार। अझ यता हुँदा हुँदा राइडरले पो डेलिभरी गरेछ साला, फर्केर फर्केर अप एन्ड डाउन गर्दिनँ भनेर क्या। आम्मामा, यस्तो भइरहेछ नि मेरो जिन्दगी त आज। साला साला अब त्यही फडो काम गर्दिनँ होला हौ म यार। फेरि छ्या, जे जे गर्दिनँ त्यही भइरहेछ के, गर्दिनँ भने कामहरू अटोमेटिकली आफै भइरहेछ यार। छ्या, औ बेला डेलिभरी परेछ यार यो पनि फेरि। अब लोकेसन कटिसकेपछि फोन गर्दो रहेछ, म गएकै छु। हात उठाइरहेको छु भन्छ, कहाँ हो त हात उठाएको? अब कस्तो होला हौ मलाई त आज त तल म राइड गर्दिनँ होला, लास्ट राइड यही हो। कस्तो रहेछ हौ डेलिभरी सामान यही हो?
अँ अँ, अलिकति उतै अगाडि आएको भए हुन्थ्यो भने के, त्यहीँनिर नजिक पर्थ्यो, यतैबाट आयो होला होइन तपाईँ?
हो
अनि त्यही भएर भने। कति?
खै 118 रहेछ। बल्ल 10 भयो यार, कस्तो एक मात्रै बढाइदिएछ सेट। लास्ट एउटा गरौँ है त। हजुर छैन छैन सर, चेन्ज छैन छैन,
चेन्ज छैन? त्यो नम्बरमा, त्यही नम्बरमा आउँछ, ई सेवा छ, त्यही नम्बरमा छ नि होइन?
छ छ छ यही नम्बरमा छ।
118 ल, म उसलाई भनिदिन्छु है त, त्यसमा आउँछ है तपाईँको।
ल अब एक राइड मात्रै बाँकी थियो यार, कस्तो आज त बर्बाद भयो यार।
त्यो त्यही उमा 118 उ गरिदिनु।
साथीहरू फाइनली मेरो चाहिँ प्रपर्टी पनि जिरोमा झऱ्यो होइन। अनि त्यही हो साथीहरू, मैले चाहिँ फुल टोटल रूप चाहिँ जिरो बनाइदिएको साथीहरू होइन। खालि डेलिभरी डेलिभरी दिइरहन्छ, अब रिक्वेस्ट दिन्छ दिँदैन थाहा छैन। यहाँ अब डेलिभरी पनि गरिन्न होइन। यो प्रपर्टी पनि जिरो भयो साथीहरू। You're accepted to few trip, you're Accept trip will be 15. Accept more trip request and avoid loss. Accept. मैले 42 मिनटभित्र साथीहरू मेरो चाहिँ आइडी हिँड्यो साथीहरू होइन, याङ्गोको। अब खोले चलाइन्छ, नखोले चलाइन्न। याङ्गोको आइडी चाहिँ टाटा बाई बाई हो आजदेखि होइन। अनि अब प्यासेन्जरको गल्तीले गर्दाखेरि मेरो आइडी गयो यार। अब अझ मेरै गल्ती भन्दैछ क्या, यो मैले म्यासेज गरेको थिएँ सपोर्टमा गएर, मान्छेलाई अनावश्यक रूपमा कुराउनु भयो अरे। भुत्रोको कुराउँछ मैले। फेरि गयो साथीहरू, अब जिरो बनाइदिएको प्रो लेभल पनि। होस्, खोलिदिए चलाइन्छ, नखोलिदिए भाडमा गयो। यस्तो एप्स कति आउँछ कति आउँछ होइन। हिजोको दिनमा नि पुगेकै थियो, आज पनि पुग्छ साथीहरू। त्यस्तो अर्डर भएको मान्छे हो म, नो मतलब। ल साथीहरू, फाइनल्ली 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 आजको राइडहरू पनि हरेक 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 किसिमको चाहिने दुःख कष्ट सङ्घर्ष बाधा अडचन हरेक कुरालाई चाहिँ छिचोल्दै छिचोल्दै साथीहरू रात पनि पारियो है त। भनेपछि मेरो चाहिँ राइड अहिले के भएको थियो भने साथीहरू, मेरो चाहिँ राइड सस्पेन्ड हानिदिएको थियो। कसरी भन्दाखेरि साथीहरू, जिरो भएर के प्रो लेभल चाहिँ जिरो भएर मेरो आइडी सस्पेन्डमा गएको थियो। 2 मिनट पछाडि राइड 40 अरे 42 मिनट पछाडि राइड गर्नु पाउनुहुन्छ भन्दै थियो। मोर देन ट्रिप 12 ए 10 फिर्ता गर्दैछ, तर मलाई चाहिएन साथीहरू। अब म गर्दिनँ राइड होइन, म गर्दिनँ, आज राइड गर्नेवाला छैन। अब होस्, 10% प्रपर्टी चाहिँ फिर्ता गरिदिएछ। अब मलाई प्रपर्टी सर्पर्टी केही चाहिएन साथीहरू, म चाहिँ सिधै सरर गएर सुत्ने हो। 10% चाहिँ फिर्ता गरिदिएछ साथीहरू, त्यसको लागि चाहिँ धन्यवाद। म त राइड कोही गरिदिन्छु भनेको थिएँ, ए मलाई चाहिन्छ भन्ने पनि छैन नि त जिन्दगीमा होइन साथीहरू। त्यही भएर म त ए इनड्राइभ छ, सजिलो छ, कुन चाहिँ एप्स गर्ने होइन साथीहरू, सबै छ नि यार हामीसँग। ए तर कुनै काम लाग्दो, कुनै भरोसा लाग्दो, कुनै पनि ताइतुइको छैन र त साथीहरू। राइडरको लागि भन्ने कुरो चाहिँ यहाँ कुनै पनि छैन क्या साथीहरू। सो त्यो भएको हिसाबले साथीहरू आजको भ्लग चाहिँ साथीहरू अलिकति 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 झुरझुर टाइपको होला, तर राइडरहरूको लागि चाहिँ इन्फर्मेटिभ टाइपको छ साथीहरू। कुनै पनि राइडरले यदि याङ्गोमा चाहिँ साथीहरू जिरो प्रपर्टी बनाउनु भयो भने चाहिँ साथीहरू तपाईँको राइड चाहिँ सस्पेन्ड हुने चान्स बेसी छ। होप तपाईँहरू जिरो नबनाउनु होला साथीहरू, यदि राइडमै केही समय बिताउन चाहनुहुन्छ भने चाहिँ होइन। त्यही भएर अब यदि गर्नुहुन्न भने त मतलबै भएन होइन। सो त्यो भएको हिसाबले साथीहरू राइडरको लागि चाहिँ केही इन्फर्मेटिभ छ र प्लस अब प्यासेन्जरहरूको लागि त अब हेरे रमाइलो, नहेरे पनि त्यही हो साथीहरू होइन। त्यही भन्दै आजको भ्लग पनि अब टुङ्ग्याउनु पर्ने हुन्छ साथीहरू होइन। आजको इन्कम चाहिँ साथीहरू मेरो 8 दुना 16 भनेपछि त्यही हो साथीहरू, 1600 भन्दा माथि हाल्नु सकिएन। त्यही नै हो साथीहरू, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै आजको भ्लग चाहिँ यतैतिर टुङ्ग्याउनु पर्ने हुन्छ। सी you next vlog है त साथीहरू।